चाहिँदो रहेछ क्या, उसको दादासँग सुत्दै नसुतेको मेरो। अनि 4 दिनको यहाँ।
हाम्रो मामा घरमा चाहिँ सानोतिनो स्विमिङ पुल छ।
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, सेवारो। नयाँ दिन नयाँ ब्लग सँगसँगै म फेरि पनि उपस्थित भइसकेको छु। साथीहरू, आजको मेरो ब्लग स्टार्ट गर्न गइरहेको छ। आजको ब्लग चाहिँ के हो भनेर त्यो चाहिँ टाइटलमा र थम्बनेलमा हेरेर तपाईँहरूले थाहा पाउनुहुनेछ। मेरो ब्लग स्टार्ट हुन गइरहेको छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। बिहान बिहान अहिले चाहिँ धरानमा पानी परेको आजसँग 3 दिन भयो कन्टिन्यू। दिन पनि यस्तो छ, चिसो चिसो शीतल आनन्दको। हामी चाहिँ खोइ यता हेर न तारू, हामी चाहिँ 3जना सपरिवार लाग्यो आज पाहुना खानालाई। जेठानी दिदीले चाहिँ खाना खानु बोलाउनु भएको छ। सपरिवार 3जना भन्नु चाहिँ भने बुढा उता छ कतै कता हेरेको, छोरी म अनि हामी जम्मा 4जना। अनि यहाँ मेरो कुनामा छ कान्छी छोरी।
कहाँनिर किन्ने भनेको? कहाँनिर किन्ने भनेको?
जहाँ किन्दा पनि हुन्छ हौ, अब उता कटिसक्यो, यता किन्दा पनि हुन्छ।
के चाहिँ किन्ने हौ?
के हेरेको मिकुले? हामी कहाँ गएको, कहाँ गएको हामी? यो मेरो क्यामेरामा के लागेको छ यहाँनिर हेर्नु, कहाँ गयो? हामी चाहिँ भानुचोक आइसक्यौँ। बिहान बिहानको नजारा चाहिँ यस्तो छ भानुचोकमा। पानी परेको पनि 3 दिन भयो, 3 दिन पानी पराले आम्माम सिक्सिको लाग्छ। बिहानको नजारा हेरिदिनु होला। यो चाहिँ भतिजो केटालाई लगिदिएको हो, साह्रो खान्छ करेन्ट, उसको फेभरेट हो नि त भतिजो केटाको लागि।
खै खै अलिक अट्टिएन त हौ।
टाउको चाहिँ अडेस लाउनै पर्ने तिमीलाई। कहाँ गएको?
बोलाएर आउँथ्यो। वारीको वारी, पारीको पारी।
हिजो बिहा भएको, यहाँको बिहा खाना। ए मिके त आइज।
छिटो जाउँ न लु, पानी परौ। एक चाहिँ यहाँ लुगा लागिरहेको बेलामा।
खिचिसक्यो।
त्यसकै मुतेको कि हगेको कि बुझ्नै सकिनँ हौ मैले त। आइज।
ल साथीहरू, म चाहिँ यहाँ जेठानीकोमा आइपुगेँ। फोन पनि भिज्यो यहाँ पानीले। खै खै कुन्तीले आऊ
मान्दैन।
आऊ त। अब नमानेको तिमीसँग मान्छ?
मान्दैन। अहिले एकछिनमा बोक्यो भने बोक्यो बोक्यो, एकजनाले बोक्यो भने बोक्यो बोक्यो जान्छ।
आऊ। पानी पो लिएर आयौँ कि हामीले, कस्तो पर हामी आउनु बित्तिकै। हामी आउनु त कत्रो पानी पऱ्यो, पानी पनि लिएर आएको।
मम्मीको।
यो अहिले नानी यहाँ के के गरेको।
ए के फुकेको? के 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 भएको त?
त्यहाँ
बिरामी छ कि क्या हो?
ऊ भातै खानु मान्दैन, आँखा नजर लागेको। पानी पनि के
हामी आउनु बित्तिकै यहाँ कत्रो पानी आयो होइन, त्यो फोनमा पानी पुस्छ। उता जान मिकी, यो त
पहिला भिरमा फ्याँक गर्छ, यो टेबलमा मात्र बस्दा हुन्छ।
अचारको लागि मुला र काँक्रा चाहिँ काट्दैछु। काँक्राको सलाद बनाउन आँटेको, यो काँक्राको गुदी फाल्नुपर्छ होइन। अनि यसलाई चाहिँ साथीहरू यसरी अनुहारमा यसरी यो गुदीलाई खेर जाने गुदी होइन, यसलाई चाहिँ यसरी अनुहारमा दल्नुभयो भने अनुहारको चाया पोतो सबै हटेर जान्छ।
के भनेर अनुहारको चाया पोतो जान्छ भनेको नाति
जान्छ त नि, रेगुलर युज गर भने त। तर अब यस्तो महँगो काँक्रा रेगुलर त कहाँबाट युज गर्नु, यसो खेर जाँदाखेरि।
काँक्रा मिठो हुने भए त उङ्गुरी भए त हुन्थ्यो होला।
के अरे?
काँक्राको त्यस्तो स्किन राम्रो हुने त ओमपुरी पनि राम्रो हुने होला नि।
होइन, ओमपुरीको त छ्याक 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 परेको हो नि त, त्यो त अलिअलि दुलो मरेको हो क्या। यहाँ के हुँदैछ मेरो बुढा यहाँ यता देखा त।
के छ?
काँक्राले चाहेको जान्छ भनेको कि नापिस भन्दै।
आम्मु यता आएको।
आम्मामा कहाँ गएको होला नि स्पिडमा? कहाँ गएको त्यस्तो स्पिडमा?
होचो भएछ यो अब होचो भएछ।
होइन नि, यस्तो हुनु अनि पो टेक्छ त, खुट्टा चाहिँ खुट्टा कसरी टेक्छ त अनि?
यस्तो यस्तो हुन्छ, यस्तो यस्तो
ए कस्तो
कस्तो हुन्छ कस्तो हुन्छ
खुट्टा यस्तो भएछ।
गर न, कस्तो हुन्छ अरे?
के भन्नु?
सुत्यो सुत्यो। ठुलै काख चाहिँदो रहेछ क्या, उसको दादासँग सुत्दै नसुतेको मेरोमा सुतिहाल्यो। उसलाई पनि ठुलो काख भक्क परेको चाहिएको रहेछ।
उठोला।
भएन आज।
यो चाहिँ अब बुढाले कस्तो पकायो चाहेको है, पाक्यो कि पाकेन भनेर चाख्ने कार्यक्रम।
भयो। जाडो भएको जस्तो लाग्छ। काखमा कत्रो सामान छ र
मेरो बुढा चाहिँ जतै गए पनि बिचरा उसको चाहिँ पकाउने काम हो। अब यो कामबाट छिटै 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 छुटकारा पाउँदैछ, तर तपाईँलाई भन्दिनँ, म सरप्राइज दिन्छु।
Yes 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 yes.
जतै गए पनि घरमा पनि पकाउने काम, यता घरमा आए पनि पकाउने काम, ससुरालीमा गए पनि पकाउने काम सबभन्दा अगाडि। त्यही हो क्या, बेसी धेरै मिठो पकायो भने दुःख पाउँछ, जहाँ पनि मिठो पकाउँछ नि त, अनि उसलाई पकाउनु लगाइहाल्छ होइन। त्यस कारणले साथीहरू खानेकुरा बनाउँदा नमिठो बनाउनु होला, नमिठो बनाउनु भयो भने चाहिँ कहीँ पकाउनु पर्दैन, दुःख पाउनुहुन्न। मिठो बनाउनु भयो भने चाहिँ जतै गए पनि पकाउनु पर्छ।
चाउचाउ निकाल्नु अरे, को खाने?
एउटा दिनु।
कहाँ छ? अब हाम्रो यहाँ पुलाउ चाहिँ रेडी भयो। हाम्रो पुलाउ
पापन
सानो बहिनी केटा।
सक्यो त यहाँ।
अब नदिनु है, होस् पर्दैन, अब नखाऊ।
छुटिरहेको छ, पाँचजना भान्जीमा चारजना
कता?
हाम्रो चाहिँ अब यहाँ खानपिन सुरु भइसक्यो। यहाँ छ भान्जीहरूले खाँदैछ सबैको यहाँ।
आएको छैन, टाढो छ उसको चाहिँ। सबै यहाँ फेरि भ्लगर माइजूहरू भएर फेरि गाह्रो छ।
पछि पैसा कमाउनु पर्छ नि त।
मम्मीले खानुहुँदैछ।
यो मेरो
दिदी माथि खानु नि अनि किन?
अलिक मजाले पक्रिन, के यसरी पकाएको छ
खानु त अलिअलि त्यो भाइको उयोबाट। ल। उयो रहेछ अचार सलाद पुलाउ चाहिँ यहाँ छ।
त्यसो हातै त्यसरी पर्छ त। त्यो उयो बदाम नखान आँटेको यहाँ
के भयो यस्तो दिन पनि कालो कालो भयो, डरलाग्दो। ल भित्रबाट खिचिदिनु पऱ्यो। हेर्नु त पानी परेर यहाँ खाँदा खाँदै दिउँसोको खाना खाएको रातिको खाएको जस्तो भयो, अँध्यारो न अँध्यारो। के खाने
छ त
छ त? खाबै खाऊ, अब त यस्तो खानु पाउँदैन विदेश पुगेपछि त।
आफ्नो हात जग्गामा
अनि यस्तो कुखुरा कहाँ पाउँछ, लोकल कुखुरा कहाँ पाउँछ त अनि? उता त खा नखा ब्रोइलर।
केएफसीहरू पाउँछ नि त म्याकडोनल्ड।
आजको मौसम चाहिँ यस्तो छ। अब खानासाना पनि खाइयो, अब घर जाउँ भनेको पानीले रोकेर। भान्जी लु माइजूको भ्लगमा आइ भनिदेऊ, माइजूलाई सब्सक्राइब गरिदिनु भन। खोइ भनेको छिटो भन,
Subscribe,
आरलाई चाहिँ आउँछ हौ।
अरे भन, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भन न।
like, comment, subscribe.
मेरो माइजूलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भन न।
मेरो माइजूलाई लाइक, कमेन्ट, सब्सक्राइब।
खै लु दीप्सा भन त।
Like, share.
माइजूको च्यानलमा like, comment, share and subscribe गरिदिनु होला सबैजनाले।
खै तिमीले भन्ने नभन्ने, म त भान्जीको धनी पो त। गाइजहरू हेर्नु, यहाँ तिनजना छ यहाँ भान्जी, अर्को भान्जी कता गयो? अर्को भान्जी यता छ। भान्जी हो कि भान्जा हो? अर्को भान्जी यता छ, अर्को भान्जी उता छ, कता अरे? दुम्नेमा छ। यहाँ छ भतिजो केटो, सानो भतिजो यता छ। सानो भतिजो कपाल हेर्नु न, कपाल यहाँ के को
त्यसले पनि सब्सक्राइब गरिदिनु भनेको।
ए काकीको च्यानललाई सब्सक्राइब गरिदिनु, सब्सक्राइब भन न। अहिले दिउँसोको अहिले हेर्नु यहाँ गाइजहरू, दिउँसोको अहिले कता छ घडी? 2 बज्यो होइन, तर रातको 7 बजेको जस्तो भइरहेछ, अँध्यारो र अँध्यारो भइरहेछ। अब हामी खानासाना पनि खायौँ, सबैजना भेटघाट पनि भयो। अब के भन्छ, अब खाना अब घर जानु लागेको, तर पानी परेर चाहिँ हामी अड्किरहेको छौँ। को हाँस्दैछ हो? खोइ सानो मान्छे हाँस्दैछ अरे, खोइ हाँसेको?
गिजी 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 गिजी।
ल हामी चाहिँ अब खानासाना खाइवरी अब बिदाबारी गऱ्यो।
के हो त्यो चाहिँ?
टाउको देखेन
अँध्यारो, अलिक अँध्यारो आएछ। लु भन्नु।
ए हो। हामी चाहिँ अब खानासाना खाइवरी बिदाबारी भएको यहाँनिर। अब पछि मैले अहिले सरप्राइज राखेको छु, केही भनेको छुइनँ क्या
ल ल ल, बाई बाई। ए हो।
पछि। अब ल दिदी कोहीमै ल ल बाई बाई, ल बाई बाई भान्जी, ल बाई बाई गर ल ल कोहीमै।
ल ल ल।
ए यो बोक न, यो जुत्ता बोक सारो, यो मेरो जुत्ता। एकछिन पानी रोकिएको छ गाइजहरू, यही चान्समा हामी भागिहालेको, लडिन्छ होला हौ। यो चाहिँ जेठानी दिदीले दिनुभएको कोसेली। लु जाऊँ। छ 5 किलोको भाले छ। ए यो चाहिँ खानु भनेर जेठानी दिदीले घरमा गएर काटी खानु भनेर दिनुभएको। यस्तोलाई पनि के नि बाहिर भ्यू हेर्नु पर्ने, आम्मामामा रमिता हेर्दै चढ्नु पर्ने, जताबाट पनि दुलोबाट टाउको चाहिँ निकाल्नै पर्ने। मिकी के हेरेको?
जाने बेला भयो।
अब जेठानीकोबाट चाहिँ फर्केको, बाटैमा मेरो माइती घर पनि पर्छ होइन साथीहरू। अब बाटै बाटो एउटै बाटो परेपछि त आफ्नो माइती घर काटेर कसरी जानु, मनले मान्दैन। त्यही भएर म चाहिँ घर पनि एकछिन छिर्ने। त्यो पछाडि देखिरहनु भएको चाहिँ मेरो माइती घर हो। अनि यहाँदेखि माथि चाहिँ मेरो घर पनि त्यहीँ छ, जेठानी घर पनि त्यहीँ छ। म आफ्नो घर त छिर्नु पाइनँ, सासूहरू सबै जेठानीकोमा आउनुभएको थियो। अनि बाटो परेको, अब घर फर्क्यो खासमा त म दोकानमा बजारमा बस्छु, तपाईँलाई थाहै छ होइन। अनि यहाँ जाँदा जाँदै चाहिँ बाटोमा घर पऱ्यो, अनि घर काटेर हिँड्ने मन मानेन, त्यही भएर म यहाँ चाहिँ माइती पनि छिरेँ। भरे बेलुका मात्रै गइन्छ छोरी चाहिँ घर, अब माइतीमा आइन्छ, एकछिन सुतिन्छ, भात पन्न भात खाएको निद्रा लागिरहेछ होइन। अब घरमा गएर एकछिन सुतिन्छ मजाले। अनि घर चाहिँ त्यो चाहिँ जेठानीले उसको देवरलाई भाउजूले माया गरेर
यो चाहिँ भाले हो, यो चाहिँ भाले हो। यहाँनिर भाउजूले दिएको यो चाहिँ भाले हो।
उयो होला है फेरि उम्केला नि फेरि।
यहाँ चाहिँ भाले छ, भाउजूले दिएको भाले हो यो चाहिँ।
अब गइन्छ दिन मस्तले एकछिन सुतिन्छ, भएन भने यो
भाउजूको भाले यसरी बोकिन्छ।
खै कसरी। अनि 4 दिनको यहाँ भारी बर्सातले गर्दाखेरि हाम्रो घर छेउको चाहिँ यहाँ खोला यस्तो छ हालत, पुरा कफी र दुधको चिया चाहिँ बगिरहेको छ सर। फ्रीमा कफी र चिया खानु चाहनुहुन्छ भने चाहिँ आउनुहोला। यस्तै छ है। मेरो चाहिँ यो माइती घर जाने बाटो चाहिँ अलिकति अहिले सुविधा भएको छैन नि त पिचको, अनि बर्खाको सिजनमा चाहिँ अलिकति समस्या छ। अब बन्दैछ। उहाँ माथि चाहिँ अलिकति पिच मेन रोडमा चाहिँ पिच आइसकेको छ। यो चाहिँ अलिक भित्र गाउँ पर्छ, गाउँ होइन अलिक भित्र गल्लीमा पर्छ। यता चाहिँ पिच आउनु बाँकी छ। यहाँ कफी बगिरहेको छ, लड्छु होला हौ। हमारा घर आइ।
घर डुब्यो अरे यहाँ, हेर्नु त साथीहरू, घर डुब्यो अरे पुरै आहाल। के बिजोग नि म त। छ्या। 4 दिन कि कति दिन लगातार पर्छ अरे त। अँ आ घर त डुबान भएछ, डुबान। हँ सबै के हो घर त सबै अनि आहाल भएछ त।
यहाँ त मुन्द्री ल्याएर हाल्ने बेला।
घर त्यस्तो भएछ त हौ साथीहरू, के गर्नु यो बर्खाको सिजनमा त यस्तै हो।
नेचुरल है,
देखाउनु न। हाम्रो मामा घरमा चाहिँ सानोतिनो स्विमिङ पुल छ,
नेचुरल हो।
नेचुरल स्विमिङ पुल छ हाम्रो मामा घरमा चाहिँ।
पानी किन्नु पर्दैन, हाम्रो त्यस्तो छ।
स्विमिङ पुल भएछ नि त,
यहाँ फेरि
धन्य घर त डुबान भएछ नि त साथीहरू। अब तराईतिर मात्रै डुबान हुन्छ भनेको त अब धरानतिर पनि डुबान हुने भएछ। हाँ
बाँधिहाल्यो।
ठिक हुन्छ भने मात्रै लोभ नगर्ने, म लान्छु।
कस्तै ठिक्क हुँदैन मलाई, जुराबसँग लाउनलाई ठिक्क हुन्छ। कोसिस गर।
आमालाई मैले दसैँको भाग ल्याइदिएको यो जुत्ता
खराउ हौ, खराउ भन्नु।
मेरो एक्जाम 24 गते सकिन्छ नि त।
मन परेको मन परेन, मन परेको मन परेन।
कति अरे 7000 कि 8000 अरे? वाउ,
पैसाको कुरा छैन, गिफ्ट भनेको गिफ्ट हो, गिफ्टको कुनै मूल्य हुँदैन।
होइन मलाई त पैसा दिएको मनपर्छ नि फेरि, पैसा
के रे
ओइ आएर क्या मुद्दा यार
दिएको।
यसले काली
कालीले।
अब सोर्छु यहाँ, यहाँ सोर्छु।
ऊ तपाईँलाई पहाड जानु ठिक्क भयो,
वाउ, पहाड जाँदा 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 मिल्ने।
हिँडेको जस्तो पनि हुँदैन, क्यालिबरको नि फेरि ओरिजिनल। हेरिदिइहाल्नु यहाँनिर, ऐ यहाँ कुन ब्रान्डको होला यो, हेरिदिइहाल्नु साथीहरू।
भिडियोमा नुहाइदिएँ।
वाउ,
म यस्तै उस्तै दिन्न नि दिएपछि म।
कुर्ता पनि दामी नै दिएको थियो कि, तर यत्रो भएर हिजो मैले साट्नु गएको, साटेर अर्कै लाउने।
कस्तो चाहिँ ल्याउनु भयो अर्को चाहिँ?
गाइस, हामीलाई सब्सक्राइब गरिदिनु
अनि लाइक कमेन्ट पनि गरिदिनु।
अनि लाइक कमेन्ट पनि गरिदिनु।
तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो
तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो
नबिर्सी कमेन्ट गरिदिनु।
नबिर्सी कमेन्ट गरिदिनु।
Bye bye, see you in next vlog.
Bye bye, see you in the next vlog.
आमै साथीहरू, मेरो भदैनीले रिक्वेस्ट गर्नुभएको छ हाम्रो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु, अनि हाम्रो भिडियो कस्तो लाग्छ कमेन्ट पनि गर्नु नबिर्सिनु होला भन्दै आजको हाम्रो भ्लग चाहिँ यहीँ समाप्त गर्न गइरहेको छु।
ज्वाइँको देखाएको नि, ज्वाइँ मान्छेको हाल्छ
फेरि अर्को भ्लगमा छिट्टै भेट्नेछु। Bye bye.
ज्वाइँको ज्वाइँ देखाएको नि, ज्वाइँ पनि देखाएको
मेरो बुढा चाहिँ यहाँ सेन्टी फ्ल्याट भइसकेको छ।
मम्मीलाई पनि देखाइदिएँ,
हामी चाहिँ यहाँ कसलाई देखाउनु
मलाई पनि देखाइदिएँ।
म मेरो
मेरो छोरीको भ्लगलाई सबै गाइज तपाईँहरूले चाहिँ सब्सक्राइब, लाइक अनि कमेन्ट गरिदिनु होला।
कमेन्ट
धन्यवाद, thank you, bye bye.
म चाहिँ आज माइतीमा आएको थिएँ अनि यहीँ बसेको आज। अब भोलि मात्रै घर जाने। हामी चाहिँ अहिले रातिको 8 बजिसकेको छ। हामी चाहिँ अहिले कान्छी सिरियल हेर्दैछौँ साथीहरू। बाई बाई साथीहरू, फेरि अर्को भ्लगमा भेटौँला।